घिउ कमिलाले मौरीलाई सतायो सर। मौरीमा प्वाँख कमजोर भई उड्न नसकी घारबाट उड्न नसकी मर्ने समस्याको समाधान बताइदिनु होला। आज हामीसँग सीमित प्रश्नहरू छन् र ती सीमित प्रश्नको हामी चाहिँ अलि तपाईहरुलाई अलिक गहिराईमा गएर चाहिँ उत्तर दिने कोसिस गर्नेछौँ। आउनुहोस्, अर्जुन बेस्ट हनीबीको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई फेरि स्वागत छ। जय मौरीको अभिवादन सहित हामीले यो Q&A session तपाईहरुले यस अगाडि पनि हेरिराख्नु भएको छ भने र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है। लाइक त गर्नुहुन्छ, आफ्ना मनमा लागेका कुराहरू कमेन्टमा पक्कै लेख्नुहुन्छ र त्यो कमेन्टमा लेखेका कुराहरू महत्त्वपूर्ण भए फेरि त्यसको पनि जवाब पाउनुहुनेछ। र यो अन्य तपाईहरुका साथीहरूले पनि यस्तै मौरी पाल्ने व्यवसायीले पनि त्यो कुरा थाहा होस् भन्ने कुरा यहाँहरूले चाहनुहुन्छ भने आफ्नो चाहिँ यो भिडियो सेयर गरिदिनु होला आफ्ना चाहिँ सोसियल मिडियामा, हैन। धेरै साथीहरूको माझ पुग्नेछ, अरूले पनि यसबाट फाइदा लिनुहुनेछ। आउनुहोस्, हाम्रो आजको श्रृङ्खलामा हाम्रा केही प्रश्नहरू छन्, ती महत्त्वपूर्ण प्रश्न तपाईँको पनि हुन सक्छ, त्यो प्रश्नको उत्तर आज चाहिँ प्राप्त गर्नुहुनेछ। भागीरथ पोखरेल हो कि क्या? BHAGIRATH POKH Bhagirath पोखरेलजीले मौरीमा प्वाँख कमजोर भई उड्न नसकी घारबाट उड्न नसकी मर्ने समस्याको समाधान बताइदिनु होला, म गुल्मीबाट भनेर लेख्नु भएको छ। भागीरथजी नै होला। तपाईँको मौरीलाई पखेटा कुहिने अथवा डढ्ने अथवा त्यस्तो के आकारको ऊ चाहिँ तपाईँको पखेटा मौरीको पखेटा देखिनु भनेको हामी के बुझ्नुपर्छ भने मौरीका दुई साइडमा दुई दुईवटा चाहिँ पखेटाहरू हुन्छन् र ती पखेटाहरू अरू बेलामा मौरीले यसरी खप्ट्याएर राखेर चाहिँ बसिरहेको हुन्छ। जब उड्न पर्यो त्यसका पखेटाहरू ठ्याक्क यस्तो चाहिँ दुईटा फैलिन्छन् है, त्यस्तो चाहिँ त्यो यस्तो चाहिँ दुईटा, अब यताको पनि दुईटा यताको पनि दुईटा फैलिन्छन्। आवश्यक नपऱ्यो भने ती माथि आएर खप्पिन्छन्, दुईतिर चाहिँ ठ्याक्क खप्पिएर बसेका हुन्छन् भनेपछि 2 by 2 folding हुन्छन् कि। र त्यो दुईटाको बिचमा एउटा हुक हुन्छ, त्यो हुकले चाहिँ दुईटा पखेटालाई अनि बराबर रूपमा चाहिँ चल्नको लागि सपोर्ट गरिरहेको हुन्छ। हो, यो चाहिँ प्रक्रिया हामीले सामान्य मौरीमा देख्दाखेरि यिनीहरूको चाहिँ पखेटा हामीले चाहिँ के आकारको देख्दैनौँ अथवा तिनीहरूको। तर मौरी जब चाहिँ बच्चा अवस्था अथवा लार्भाबाट प्युपा अवस्थामा हुन्छ र त्यो प्युपा अवस्थामा त्यहाँ माइट लाग्यो भने सुलसुलेले चाहिँ त्यहाँ शरीरमा बसेर खाइदियो भने त्यो पखेटाको विकास चाहिँ राम्रोसँग हुन नसकेर त्यो बिचको हुक चाहिँ काटिदिएको हुनसक्छ अथवा राम्रोसँग प्रपर तरिकाले चाहिँ त्यो पखेटाहरू चाहिँ वृद्धि विकास नभएको हुनसक्छ, डढेको जस्तो हुनसक्छ, तिनीहरूलाई चाहिँ हेर्दाखेरि के आकारको देखिएको हुनसक्छ हैन। र मौरी पनि अलिकति लर्खरिएर हिँड्न सक्ने, किनभने दुईटै पखेटाको बराबर समान भयो भने पो एउटै ब्यालेन्समा त्यो हिँड्न सक्छ, उड्न खोजेको बेला राम्रोसँग ब्यालेन्समा उड्न सक्छ। तर एउटा पखेटा चाहिँ कमजोर छ हैन, त्यो चाहिँ अपाङ्ग भइरहेछ, उसले रोगले चाहिँ आक्रमण गरेर काटिराखेको छ भने जन्मेको बच्चा पनि त्यस्तो खालको पखेटा चाहिँ अनब्यालेन्समा भएको हामी हेर्न सक्छौँ। भनेपछि यस्तो अनब्यालेन्स भएको पखेटा भएको मौरीले अगाडि चाहिँ त्यस्ता गतिविधि देखायो भने हामी के बुझ्नु पर्यो, यसलाई माइट लागेको छ हैन, सुलसुलेको कारणले चाहिँ यो यस्तो भएको भन्ने कुरा हामी बुझ्न सक्छौँ है त। अब तपाईँहरूसँग जहिले पनि हामीले यस्तै यस्तै विविध खालका प्रश्नहरूको उत्तर त दिने गर्छौँ, तर आज चाहिँ एकदम सिम्पल एउटा प्रश्न छ। घिउ कमिलाले मौरीलाई सतायो सर भन्नुहुन्छ। घिउ कमिला भनेको सानो हिँडेको हुन्छ, त्यहाँ तपाईँको मौरी, अब यो चाहिँ हाम्रो अनिता श्रेष्ठ भन्नुभएको छ, कहाँबाट उहाँले चाहिँ कसरी हटाउने होला सर भन्नुभएको छ। अनिताजीको प्रश्नलाई पनि मैले आज चाहिँ ठिकै छ, यो सिम्पल क्वेसन धेरै पटक आएको उत्तरको क्वेसन हो, तैपनि म उहाँलाई चाहिँ अनिताजीलाई पनि एउटा रेस्पोन्स गर्दै, यो घिउ कमिला भनेको मौरीले त्यो कहिलेकाहीँ बच्चाहरू चाप्यो अथवा चाहिँ केही मह त्यहाँ लागेको छ होइन, महका केही उहरू चाहिँ तल खसिरहेछन् होइन, पोलन पनि एक खालको गुलियो हुन्छ, पोलनमा पनि त्यो पोलन पनि तल खसिरहेछ। हामीले कहिलेकाहीँ चाहिँ फिडिङ गर्दाखेरि त्यहाँ चाहिँ चिनी चास्नीहरू खसेको छ अथवा मह काट्दाखेरि त्यहाँ महका अरू चाहिँ एरियामा चाहिँ लतपतिएको छ। हामीले माथि आसन इनकभर ढाक्दाखेरि अथवा चाहिँ फ्रेमहरू जोड्दाखेरि त्यो बिचमा चाहिँ मौरीले गएर त्यो चाहिँ अथवा गुलियो मह चाहिँ चाट्न नभ्याएको एकदम सानो स्पेसमा मसिनो चाहिँ छिद्र कतै चाहिँ ठाउँहरू ग्याप छ भने।
त्यो ठाउँमा घिउ कमिला पुगेको हुन्छ। त्यो चाहिँ सफाइ गर्दाखेरि तपाईँले चाहिँ यस्ता मरेका बच्चाहरू अथवा केही चाहिँ महहरू, केही चाहिँ त्यस्ता टुक्रा टुक्रीहरू छ भने त्यसलाई सफा गर्नु भने घिउ कमिलाले दुःख दिँदैन। यो घिउ कमिला धेरै दुःख दिने चिज होइन, यद्यपि ठुलो त्यो एकदमै कालो कमिला हुन्छ, त्यसले अब रोटे भन्छ अथवा कसैले बेङ्गे भन्छ, कसैले आफ्नो नामहरू दिन्छन् होइन। हो, यो ठुलो खालको कमिलाले मौरीलाई अलिक बढी सताउँछ। घिउ कमिला भनेको तपाईँको त्यो सरसफाइको कमी भएको कारणले देखिने हो। त्यसले गर्दाखेरि तपाईँले चाहिँ त्यो धेरै आत्तिनु पर्ने, घिउ कमिलासँग आत्तिनु पर्दैन। तैपनि हामीले चाहिँ तल कचौरामा पानी राख्ने अथवा चाहिँ मोबिल राखिदिने खुट्टाहरूमा चाहिँ होइन, यसलाई चकहरूले चाहिँ गर्ने अथवा तलपट्टि खुट्टामा चाहिँ त्यस्तो खालको विविध तरिकाहरू अपनाएर यसको चाहिँ उपचार गर्न सकिन्छ है त। अर्जुन डोटेलजीले लेख्नुभएको, सर नमस्कार, म पाल्पा रामपुरबाट, मेरो मौरीको घारमा पानी निस्किएको छ, किन होला? यसको उत्तर त पहिले पाइसक्यो, एकचोटि चाहिँ पहिलेको भिडियो हेर्नुहोस् है त। म तपाईँलाई चाहिँ फेरि त्यही चाहिँ दोहोऱ्याउँछु, पहिलेको भिडियो एकचोटि तपाईँले योभन्दा अगाडिको Q&A चाहिँ भिडियो हेर्नै पर्छ। तपाईँले चाहिँ एकचोटि त्यो हेरेर मात्रै थप जानकारी पाउनुहुनेछ। अर्को यहाँ लेख्नु भएको छ दलबहादुर राईजी जेसी भन्ने लेख्नु भएको छ, महाशय भनेर मलाई भन्नुभएछ, मौरीको घारभित्र पसिना आएर धेरै मौरीहरू मरे, यसरी पसिना आउनुका कारण यसको समाधानबारे जानकारी पाउने आशा राखेको छु, धन्यवाद सहित दलबहादुर राई, अलिपुरद्वार, पश्चिम बङ्गाल, भारतबाट भन्नुभएको छ। दलबहादुरजी, तपाईँले पनि यसै गरी जुन चाहिँ कसरी पसिना आइरहेछ भनेर चाहिँ म यस अगाडिको चाहिँ भिडियोमा राखिएको छु, तपाईँले त्यहाँबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। र यो कुरा चाहिँ आज मैले पटक पटक तपाईँहरूको यही आइरहेको प्रश्नलाई किन भनिदिइरहेको छु भने यो प्रश्न चाहिँ यस्ता प्रश्नहरूको अगाडि नै जवाफ आइसकेका छ, त्यहाँबाट हेर्नुहोला। अनि त्यसै गरी दिल्लीराम खनालजीले हुनुहुन्छ, सर म मलेसियाबाट, पहाडमा पटक्कै विकासे घारमा बस्न चाहेन, मुडे मात्रै रुचाउँछ, मुडे घारलाई बाहिरी बनावट मुडे भित्री भागमा फ्रेम राख्दा कसो होला, फ्रेम राख्दा घार बढाउन सजिलो हुन्छ भनेर सोचेको कसो होला, म विदेश भए पनि मेरो घरमा तपाईँको भिडियो हेरी केही जानकारी लिन्छन्, विदेश भएर किन चासो नभन्नुहोला भन्नुभएको छ। ओहो, विदेश भएर चाहिँ चासो त अत्यन्त झन् खुसी लाग्यो। तपाईँले विदेश भएर पनि हामीलाई चाहिँ कम्तीमा आफ्नो घर परिवार, आफ्नो चाहिँ देशमा रहनेहरू उहाँहरूलाई पनि जानकारी गराउनु भएको छ, हामीलाई पनि प्रेरणा दिनुभएको छ। तपाईँहरूको यस्ता प्रश्नहरू आउन स्वाभाविक छ। आज तपाईँको प्रश्न अलिकति महत्त्वपूर्ण प्रश्न लाग्यो होइन। तपाईँ चाहिँ धेरै टाढादेखि मलेसियादेखिबाट चाहिँ तपाईँले सोध्नु भएको छ। वास्तवमै यो तपाईँले भने जस्तै मैले पनि सोच बनाएको होइन, फ्रेमभित्र चाहिँ मौरीको जस्तै हामीले आधुनिक घारमा पनि उनीहरू चाहिँ त्यहाँ आएर बसिसकेपछि त्यो फ्रेम लगेर चाहिँ आधुनिक घारमा पनि राख्न सकियोस् र अरू बेलामा चाहिँ मौरीलाई न्यानो मुडे घार जस्तै गरेर चाहिँ त्यो उसमा भित्तामा उसमा चाहिँ झुन्ड्याएर राखिदिन सकियोस्। त्यसो हुँदाखेरि पुरानो घारमा आएर बसेको जस्तो पनि होस् तर त्यसले काम गर्दा नयाँ घारमा आएर चाहिँ काम गर्न पाओस् भनेर चाहिँ हामीले त्यो खालको मोडेल, त्यो खालको डिजाइन पनि हामी गर्न एकदम मैले पनि सोचिरहेको छु। म त्यो चाँडै नै त्यसलाई चाहिँ अगाडि ल्याउने योजनामा छु। केही चाहिँ त्यसको साइज ठुलो हुँदो रहेछ, जस्तै हाम्रो चाहिँ 14 बाई 14 को चाहिँ अहिलेको घारको चाहिँ जुन बाहिरी साइज छ त्यो साइजमा त वर्गाकारमा भनौँ न बराबरमा छ र त्यो चाहिँ ठ्याक्क फ्रेम मिल्ने गरी गएको छ। अब त्यसलाई गोलो बनाउँदाखेरि त त्यसको त एरिया ठुलो हुन्छ, भनेपछि त्यो धेरै ठुलो एरिया अथवा त्यसले स्पेस बढी खाने हुनाले मैले सोचिरहेको छु त्यसमा केही मोडिफाई गर्ने चाहिँ योजनामा छु र त्यसो भयो भने तपाईँलाई चाँडै नै हामीले त्यसको मोडालिटी हामी भयो भनेर भन्छौँ। तपाईँले भने जस्तै पक्कै पनि यो आएर मौरीहरू चाहिँ बस्दाखेरि आधुनिक घारमा सिधै बस्नुभन्दा यस्ता मुढै अथवा न्यानो हुने अथवा उनीहरू आइराखेको बसिराखेको ठाउँमा चाहिँ बस्न मन पराउने हुन्छ। त्यसमा हामीले पनि काम गर्दैछौँ। चाँडै नै तपाईँलाई यो कुराको चाहिँ समाधान हुनेछ भन्ने आशा पनि गर्नुहोस् होइन। तपाईँसँग हामी यो कुरा जुन सुझाव दिनुभयो यो अत्यन्तै मैले सोचेको विषय नै यहाँले राख्नु भएको छ। हस्, यसरी तपाईँहरूले यो एउटा आफ्ना मनमा लागेका धेरै कुराहरू चाहिँ राखिराख्नु भएको छ। यस्तै यस्तै तपाईँहरूलाई मनपर्ने कुराहरू अथवा आफ्ना चाहिँ जुन कुराहरू चाहिँ नबुझेका छन् ती कुराहरूलाई चाहिँ राख्नु भएको छ। र मैले फेरि पनि अनुरोध गर्छु, तपाईँहरूले एकचोटि योभन्दा अगाडि सोधेको प्रश्न रहेछ भने त्यसको जवाफ चाहिँ त्यहाँ आइसकेको छ भनेपछि त्यसलाई नदोहोऱ्याइदिनु होला। तपाईँहरूको पनि समय वेस्टेज, हाम्रो पनि समय वेस्टेज, र त्यसलाई चाहिँ तपाईँहरूले एकचोटि हेरेर रिपिट गरेर पहिलेका भिडियोहरूमा के के रहेछ त भनेर चाहिँ दोहोऱ्याइदिनु होला।
यति भन्दै तपाईँहरूले यति बेलासम्म हामीलाई चाहिँ यो भिडियो हेर्नुभयो, समय दिनुभयो होइन, विदेश देश जहाँ हुनुहुन्छ तपाईँ कहाँबाट हेरिदिनुहोस्, एकचोटि त्यति लेखिदिनुहोस् है। तपाईँहरू चाहिँ केही कमेन्टमा केही कुराहरू लेख्नु भएन भने म फलानु ठाउँबाट, म यो ठाउँबाट हेरिरहेको छु होइन, तपाईँको भिडियो मन परेको छ भन्ने केही कुराहरू राखिदिनु होला, आफ्नो नाम पनि अब उल्लेख गरिदिनु होला। यति भन्दै यहाँहरूलाई चाहिँ अहिलेसम्म हामीलाई चाहिँ साथ दिनुभएको छ, यसै गरी आगामी दिनमा पनि हाम्रो यहाँहरूसँगको सहकार्य निरन्तर रहनेछ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस् नमस्कार, जय मौरी, जय सौगात।